जुन यो खोलालाई चाहिँ सिक्रे खोला भन्ने गर्छौँ। अहिले मलाई थाहा स्कुटरको खासै आवाज आएको छैन, किनकि धेरै स्पिडले भागेको छैन स्कुटर। अब चाहिँ छिर्न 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 लागिसकेका छौँ। यो अन्तिम अन्तिम अन्तिमतिर हो। यहाँ चाहिँ एकदमै त्यो डाँडाको छिटो काठमाडौँ नै हो, that's the Kathmandu होइन। अब आइसकेका छौँ। मैले यो भिडियो कतैको होइन, यो हामीले हेर्न सक्छौँ। यो दृष्टि सुन्दर नौबिसेको सुन्दर दृष्टि हो। यसलाई नौबिसे नै भन्छ, धादिङै भन्छ। यो आजु बाजु नै काठमाडौँ। हामी चाहिँ एक घन्टामा चाहिँ आरामले घर पुगेर मस्त सुत्नेछौँ, हेर्नु होला नआत्तिकन होइन। र म धेरै नै बोलेको छु क्या, मेरो घाँटी नै सुन्न लागिसकेको छ। के के भयो के के छैन हो। मस्तसँग भिडियो हेर्नु, मस्त माया गरिदिनु। पुरै काठमाडौँको दृष्टि हो यो। नौबिसेबाट यता यता आएको हाम्रो पुरै देखिन्छ, देख्न सक्छौँ हामी। उकालो चढ्दै स्कुटरको इन्जिन घुमेर कराउँदैछ, हेरौँ होइन। अब चाहिँ एकछिनसम्म धैर्य गरी भिडियो रमाइलै छ। पुरै पोखरा टु काठमाडौँको भ्लग आएर काठमाडौँ नै सकिन लागिसकेको छ। अब हेरौँ आनन्द। अहिले चाहिँ बल्ल फ्लेक्सिबल बाटो खासै नराम्रो चाहिँ भन्न मिल्ने छैन यहाँ चाहिँ। अब यसलाई ओभरट्याक गरिनेछ एकैछिनमा। ओभरट्याक भइसकेको छ र अब फेरि पनि ओभरट्याक क्यान्सल गरिदियो। पोखरा नौबिसे तपसी, ए काठमाडौँ नौबिसे तपसी शुभ विवाह भनेको छ। र अब फेरि पनि एकछिन एकछिनमा क्लिप क्लिप गरेर जोडेर देखाएको क्या मैले।